खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो।
गरे सुनाइदिनु न।
त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो। व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति,
यहाँले त बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ होइन।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के भन्नुभयो,
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ? मतदाताहरूलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर,
तपाईँले बालेन शाहलाई जहाँबाट उठ्यो त्यहाँबाट पछार्ने हुन्छ, तपाईँको उम्मेदवारलाई पछारेर देखाइदिनु भयो त।
आया हो, त्यो कुरा नगर्नु। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
ए त्यो त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पत्रकारिता छोडेर आउनु हो, त्यसै हुन्छ।
एउटा कुरा भनिदिनुहोस्, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनका निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो यहाँ।
खोइ
तर तपाईँले जित्नुभयो, के त्यस्तो चाहिँ कमाल गर्नुभयो तपाईँले राजनीतिक चाहिँ हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ। मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, यो थप जिम्मेवारी दिनुभयो।
थप जिम्मेवारी दिनुभयो र तपाईँको योलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेको थियो, तर उहाँलाई त हराइदियो जनताले।
त्यो त मैले के भन्ने र अब त्यो उहाँलाई नै सोध्नु। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, निर्वाचन सम्पन्न भयो, मतगणना भइराखेको अवस्था छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। श्रम संस्कृति पार्टी 2082 साल मङ्सिर महिनाको 16 गते आधिकारिक रूपमा दर्ता भएर त्यस पछाडि आफ्नो प्रचार प्रसार, समिति विस्तार लगायतका चाहिँ आफ्नो पार्टीगत कार्यक्रमहरू गर्दै चुनावी प्रचारमा सहभागी भएर चुनावमा भाग लिएर चाहिँ के अरे अहिले हामी यहाँ आइपुगेका छौँ। पौष, माघ, फागुन 3 महिनाको दौडानमा, त्यति छोटो दौडानमा हामीले सबै कुरा गर्नुपर्ने बाध्यता भयो।
धेरै ठाउँमा पुग्न पाइएन, विविध कारणहरू थिए, समयले पुगेन, यावत कुराहरू, अब थुप्रै अरू अन्य कारणहरू पनि थुप्रै थिए, हामी पुग्न नसक्नुको। तथापि यति छोटो समयमै भए पनि हामीले चुनावमा 110वटा स्थानमा प्रत्यक्षतर्फ हाम्रो चाहिँ के अरे उम्मेदवारी रहेको थियो र उम्मेद्वारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबै उम्मेद्वारहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई मेरो चाहिँ नि हार्दिक शुभकामना पनि छ। अब लोकतन्त्रमा हामी चुनावमा भाग लिन्छौँ, विविध कारणले आफूले सोचे जस्तो नहुन पनि सक्छ। त्यसो भएको कारणले सम्पूर्ण उम्मेद्वारज्यूहरूलाई मेरो हार्दिक सुझाव छ, हरेस नखानु होला है। पहिलो आउन सकिन, पहिलो आउन पाइन भनेर कुनै किसिमको मन दुखाउ गर्ने अथवा मन सानो बनाउनु पर्दैन। तपाईहरुले तपाईहरुको बेस्ट गर्नुभयो भन्ने आशा मैले र विश्वास मैले लिएर बसिरहेको छु। हाम्रो विविध कारणहरूले गर्दाखेरि चाहिँ नि अब हाम्रो सबभन्दा कान्छो पार्टी पनि हो यो, हैन, सबभन्दा कान्छो पार्टी पनि हो। त्यसो भएको कारणले गर्दाखेरि 3 महिनाको दरमियानमा अब तपाईहरुले बोलाएको ठाउँमा म आउन सकिनँ, विविध कारणले सकिनँ, समय भएन, विशेष गरी चाहिँ समय नै भएन, हैन। अब जस्तै यहाँबाट लाइक पश्चिममा जान सकिनँ, कार्यक्रम त हाम्रो थुप्रै ठाउँबाट तपाईहरुले बोलाउनु भएको थियो। फेरि यहाँ यो राज्यले पनि अलिकति कस्तो गरिरहेछ भने गरिरहेको थियो भने त्यो आचार संहिता भन्ने लगाइदिएको थियो, हैन। 14 दिनको विन्डोमा मात्रै प्रचार गर्ने है भन्ने किसिमको यो सबै एक खालको तानाबाना बुनेर आएको थियो। त्यसो भएको कारणले कतिपय ठाउँमा म पुगेर पनि बाहिर कार्यक्रम गर्न नसकेर एउटा सानो, हैन, होटेलको लबीमा चाहिँ नि गफ गरेर आउनुपर्ने बाध्यता पनि भयो। त्यसले गर्दाखेरि आम सभाहरू हामीले आयोजना गर्न सकेनौँ, छोटो समय भयो। 14 दिनभित्र अब यो सारा देश घुमिसक्नुपर्ने भन्ने बाध्यता जुन राज्यले सिर्जना गर्यो सरकारले, त्यो पनि लोकतान्त्रिक थिएन। तर यी सारा कुराहरूलाई हामीले पचाएर नै अगाडि आयौँ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्ने मान्छे श्रमशील बन्नुपर्छ। श्रमदान र श्रमबाट नै यो देश उठ्न सक्छ, अरू कुनै तरिकाले उठ्न सक्दैन। विदेशी ऋण, विदेशी अनुदान, होइन, यो त्यो भनेर गफले हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई यो पनि बुझ्नलाई अनुरोध गर्न चाहन्छु, हामीले छोटो समय थियो, 14 दिनको विन्डोभित्र सारा कुरा म्यानेज गर्न सकिएन। म पश्चिम आउन सकिनँ, मधेस राम्रोसँग आउन सकिनँ, विविध कारण भयो। मेरो आफ्नो पनि यहाँ फेरि होइन घर दैलो गर्नुपर्ने भयो। अब यहाँ सबै गठबन्धन गरेर हर्क साम्पाङलाई जसरी पनि लडाउनुपर्छ भन्ने हिसाबले नै चुनाव लडिएको जस्तो झन्डै देखिन्छ अहिलेको परिणाम हेर्दाखेरि पनि। तर हामी अगाडि नै छौँ, अहिलेसम्म फाइनल भइसकेको अवस्था चाहिँ छैन, तर हामी रिजल्ट निकाल्छौँ भन्ने उसमा नजिक आइसकेका छौँ। म मेरो चुनाव क्षेत्रबाट चाहिँ म कुरा गरिरहेको छु भने हामीले यी सारा कुराहरू हामीले चाहिँ नि समय नपुगेको कारणले एकदम धेरै होइन, छोटो समयमा धेरै काम होइन, यावत धेरै काम गर्नु परेको भएको कारणले यो खालको भयो। तथापि हाम्रो आत्मविश्वास भनेको होइन आकाश छोएको हाम्रो आत्मविश्वास तपाईँको कहिले पनि झर्दैन, कहिले पनि तपाईँको छैन के अरे हाम्रो आत्मविश्वासमा कमी आउनु हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु। लोकतन्त्रमा हामी चुनावमा भाग लिन्छौँ, पहिलो को आउँछ, दोस्रो को आउँछ, तेस्रो को आउँछ भन्ने कुरा हो। पहिलो नै निर्वाचित हुने भन्ने मान्यता भएको कारणले गर्दा तथापि हामीलाई हजारौं लाखौं भोट दिनुभएको छ। यति छोटो समयमा पनि हाम्रो श्रम संस्कृति यति धेरै लोकप्रिय र चाहिँ एउटा भनौँ न एउटा आश लाग्दो, विश्वास लाग्दो पार्टी हामीले बनाएका छौँ। सम्पूर्ण श्रमदाताजीहरूलाई, श्रम संस्कृतिमा आबद्ध श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही हामी दोस्रो भएका छौँ, कोही तेस्रो भएका छौँ, होइन, यावत ठाउँहरूमा हाम्रो चाहिँ के अरे मत आएको छ। ती सम्पूर्ण एकजना मात्रै मतदाताले भोट दिएको छ भने पनि त्यो एउटा मात्रै भोटको पनि तपाईँको चाहिँ के अरे हामीले कदर गर्नुपर्छ। त्यो एउटा विश्वासले उहाँहरूले दिनुभएको हो। मैले चाहिँ जितिनँ, म फर्स्ट आइनँ, अब छोडिदिन्छु किसिमले कोही कसैले त्यो खालको सोच्नु हुँदैन। र मतदाताहरू, जो मतदाताहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुभएको हो, तपाईँहरू पनि निराश हुनु हुँदैन, त्यो म भन्न चाहन्छु। र सम्पूर्ण मतदाता जो हाम्रा तपाईँको चाहिँ विपक्षी होइन, हाम्रा प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भोट हाल्नुहुने श्रमदार के अरे तपाईँको मतदाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्नुपर्छ। मतदान मात्रै गरेर देश बन्दैन, छैन, देश बनाउनलाई श्रमदान गर्नै नै पर्छ। अब यो चुनाव पछाडि अहिले प्रत्यक्षका परिणामहरू आएका छन् भने केही समय पछाडि तपाईँको चाहिँ समानुपातिकको पनि सकिन्छ। समानुपातिकको परिणाम आइसकेपछि हामी तपाईँको चाहिँ धन्यवाद र्यालीहरू आयोजना गर्नेछौँ। धन्यवाद र्याली विभिन्न ठाउँहरूमा हाम्रो आयोजना हुनेछ र यहाँहरू सबैजनालाई है हरेस नखानका लागि म अनुरोध गर्न चाहन्छु। समानुपातिक पनि त्यतिकै महत्त्वपूर्ण भोट हुन्छ त्यहाँ पनि, होइन, त्यहाँ पनि जनताको भोट हो। मैले अघि भने एक मात्रै, एउटा मात्रै मत, एक भोट मात्रै पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यो अमूल्य हुन्छ। त्यसो भएको कारणले प्रत्येक तपाईँको चाहिँ मतपत्र समानुपातिकको पनि निष्पक्ष र पारदर्शी ढङ्गबाट गनिनु पर्दछ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। र सुरक्षा निकाय, सम्पूर्ण निर्वाचन आयोग लगायत कर्मचारी, सम्पूर्ण कर्मचारी होइन, सुरक्षाकर्मी, हाम्रो निर्वाचन प्रहरी सारालाई म धन्यवाद दिन चाहन्छु। पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले तपाईँको चाहिँ सकारात्मक भूमिका खेलिदिएको कारणले, दुःख गरिदिएको कारणले आज निर्वाचन सुसम्पन्न भएको छ र यहाँहरू सबैजनालाई म बधाई पनि दिन चाहन्छु। र हाम्रो सुनसरी 1को नतिजा, अन्तिम नतिजा तपाईँको चाहिँ के अरे बाहिर आइसकेपछि, जित र हारको तपाईँको चाहिँ के अरे टुङ्गो लागिसकेपछि भनौँ न, को पहिलो दोस्रो तेस्रो भयो भन्ने नतिजा टुङ्गो लागिसकेपछि म फेरि भिडियो क्लिपमा आउने नै छु। यहाँहरू सबैसँग सधैँभरि सकारात्मक कामहरू गर्न पाऊँ, यो देशको स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा, होइन, विकासको पक्षमा सधैँभरि हामी जुटिरहन पाऊँ र सधैँभरि जुटेर यो देशलाई माथि उठाउन पाऊँ भन्न चाहन्छु र यही कामना गर्दै सानो क्लिपबाट बिदा हुन्छु अहिलेलाई। धन्यवाद छ, नमस्ते, जय माटो, जय देश, शुभ दिन।